नमस्कार सम्पूर्ण। विगत 2-4 दिनदेखि यो देशमा घटिरहेको घटनाहरूबारे हामी सबैलाई थाहा नै छ, हैन? आन्दोलनको दिनमा जुन दिन अंश वर्मा अस्पतालमा यदि कुनै मान्छे घाइते भएर आउँछ भने 10 लाखदेखि 50 लाखसम्म म आफै पनि बेहोर्छु, तपाईँ उपचार गरिदिनु होला भनेर म कन्ट्याक्ट गरिरहेको बेलामा किर्तिपुरमा हाम्रो चिया बगानमा मान्छेहरू आगो लगाइरहेको थिए। म त्यही अंश वर्मा हो जब जाजरकोटमा भुइँचालो आउँदा महेन्द्रनगरदेखि जाजरकोटमा लाखौँको सहयोग लिएर गएको हो। म त्यही अंश वर्मा हो जुन बेला बझाङमा भुइँचालो आएको थियो, त्यो बेला महेन्द्रनगरदेखि बझाङमा एक बोलेरो गाडी सहयोग लिएर गएको मान्छे हो। म त्यही मान्छे हो जुन बेला महाकालीको बाढीले हजारौँ मान्छेलाई घरविहीन बनाउँदा मैले तिरपाल हाली हाली सहयोग गरेको मान्छे हो। आज मेरै व्यवसाय, हाम्रो व्यवसायहरूमाथि तपाईँहरू आगो लगाउनु भयो। परिवर्तन सबले खोजेको गाइस, परिवर्तन मलाई पनि चाहिएको छ देशमा। देश अगाडि बढेको म पनि हेर्न चाहन्छु, म पनि यही देशको छोरा हो। तर निजी व्यवसायलाई आगो लगाएर हामी परिवर्तन ल्याउन सक्छौँ त? तपाईँहरूले चिया बगानलाई आगो लगाउनु भएको होइन, चिया बगानमा काम गर्ने ती सबै स्टाफहरू, उहाँहरूको रोजगारमाथि तपाईँहरूले आगो लगाउनु भएको छ। मेरो गल्ती के नै थियो? प्रधानमन्त्रीसँगको फोटो खिच्नु मेरो गल्ती? म एउटा सोसियल मिडियामा काम गर्ने मान्छे, फोटो मेरो सबैसँग होला, तर आजसम्म अंश वर्मा कुनै पनि पार्टीको सदस्यता नलिकन बसेको मान्छे हो। म स्वतन्त्र नागरिक हो। स्वतन्त्र भई पनि यो देशमा मैले काम गर्न नपाउनु, के मैले यो देशमा बस्नै नपाउनु, के मैले यो देशमा व्यवसाय गर्न नपाउनु, रोजगारै नभएको देशमा मैले रोजगार दिनु के मेरो अपराध हो? अपराध चाहिँ के हो मेरो? किन मेरो रेस्टुरेन्ट जलाइयो? तपाईँहरूकै छोरा हो अंश वर्मा, तपाईँहरूकै उमेरको मान्छे हो म, र लगभग मैले सयौँ मान्छेहरूलाई, युवाहरूलाई रोजगार दिइरहेको छु। के यो अपराध हो? कसैसँग रिस डाह नगरी म आफ्नै काममा व्यस्त भएको मान्छे, किन तपाईँहरूलाई रिस डाह गर्नुहुन्छ? किन अरूको व्यवसायमाथि तपाईँहरूले आगो लगाइराख्नु भएको छ? परिवर्तनको नाममा आपराधिक क्रियाकलापहरू नगरिदिनुहोस्, हात जोडेर बिन्ती छ। तपाईँहरूकै माया र साथ र सपोर्टले आज अंश वर्मा यहाँ पुगेको छ र धेरै धेरै धन्यवाद सबैलाई। तपाईँहरूको माया साथ सधैँ रहिरहोस् र जबसम्म अंश वर्माको शरीरमा जान्छ तबसम्म समाजको लागि सक्ने सहयोग गर्छु म, तर कृपया रिस डाह नगरिदिनुहोस्।